आज हामी पुल बिजनबारी भेगको एक सक्रिय साहित्यिक संस्थान प्रतिभा प्रेरणा परिषदको पक्षबाट प्रेस गिल्डमा उपस्थित छौँ र मेरो देब्रेतर्फ बिजनबारी प्रतिभा प्रेरणा परिषदका महासचिव सुजन हाङ उपस्थित हुनुहुन्छ। त्यसरी नै प्रतिभा प्रेरणा परिषदका अध्यक्ष माननीय मुक्तिनाथ शर्मा, त्यसरी नै कार्यकारिणी सदस्यहरूमा राजकुमार तिमसिना अनि डाक्टर महेश दाहाल हामीसित हुनुहुन्छ। र अहिले हामी प्रेस गिल्डमा उपस्थित हुनुको मूल तात्पर्य के हो भने हामीसित प्रतिभा प्रेरणा परिषदका एक सक्रिय सदस्य सर्जक भाइ राजकुमार तिमसिना, जो केही वर्षदेखि आफ्नो कविता लेखनमा अनवरत लागि परेका छन् र उहाँले यो केही वर्षभित्रमा लेखेका कतिपय कविताहरूलाई उहाँहरूले सङ्घालोको रूपमा निकालेका छन्। र हामीले सोचेका थियौँ भाइ राजकुमार तिमसिनाको यो पहिलो कृति प्रतिभा प्रेरणा परिषदको पक्षबाट एउटा भव्य कार्यक्रम गरेर यसलाई विमोचन गर्ने सोचेका थियौँ। तर अहिले यो जुन कोभिड-19 को वैश्विक महामारी छ यसलाई मध्यनजर राखेर प्रतिभा प्रेरणा परिषदले आज यसरी प्रेस गिल्डमा आएर सर्जक राजकुमार तिमसिनाको यो पहिलो जुन कविता कृति छ यो सार्वजनिकरण गर्ने हेतुले हामी यहाँ उपस्थित भएका छौँ। र म अन्य कुरा पछिबाट भनेर अहिलेलाई हो भने हामी जुन कामको निम्ति आएका छौँ विधिवत रूपमा यो भाइ सर्जक राजकुमार तिमसिना कृत पहिलो कविता कृति धर्तीका आँखाको विधिवत विमोचनतर्फ हामी लागिरहेका छौँ। राजकुमार तिमसिना कृत पहिलो कविता कृति धर्तीका आँखा यहाँ लोकार्पित गरियो र यसको विधिवत लोकार्पण भयो भने प्रतिभा प्रेरणा परिषदका अध्यक्ष महोदयलाई आधिकारिक घोषणा गरिदिनु हुन निवेदन गर्दछु।
धरतीका आँखा कविता सङ्ग्रह प्रथम कृति लोकार्पण भयो भनी म घोषणा गर्दछु। धन्यवाद।
महेश दाहाल र आज राजकुमार तिमसिना कृत धर्तीका आँखा विमोचित भइसकेको छ। यस कृतिको भाषिक सम्पादन पनि मैले नै गरेको हुँ। त्यसो हुँदा यस कृतिलाई मैले धेरैपल्ट अध्ययन गरेको छु। अध्ययन गर्दा यस कृतिलाई सरल रूपमा अभिव्यक्त भएको भाव अभिव्यक्तिको सम्प्रेषणयुक्त प्रस्तुति छ भनी पहिलेबाट नै भन्छु। विशेष राजकुमार तिमसिना नवीन पुस्ताका भर्खरै देखा परेका एक काव्यिक कृतिबाट आएका एक कवि, उनले कस्ता कविता लेखे भन्ने पाठकमा निश्चय नै कौतूहलता हुन्छ नै। सरल रूपमा भनिएका कविताहरूमा पनि धेरै पाठकीय अवकाशहरू राखिदिन सक्ने राजकुमार तिमसिनाले यस कविता कृतिबाट आफ्नो पहिलो कविता कृतिबाट नै दरिलो आवाजको यसलाई साक्षी बनाएका छन्। त्यो कुरो पाठकहरूले अनुभूत गर्ने नै छन्। पाठकीय दृष्टिकोणलाई या पाठकीय अनुभूतिलाई आफ्ना दृष्टिअनुसार विवेचना गर्ने प्रशस्त अवकाश राखिदिएका छन्। थोरैमा पनि धेरै भन्न सकेका छन् र सुरुदेखि अन्तिमसम्म एकै बसाइमा पढिसक्न सक्ने खालको कविता त्यसै पनि सरल र सुबोध्य छ। भाषिक लालित्यता छ। प्रतीक बिम्बहरू सरल किसिमले चलाइएका भए पनि ती हामीले देखिरहेकै कुराहरूलाई अलिकति विपरिचितीकरण गर्ने उनको जुन एउटा क्षमता छ त्यसलाई देखेर मैले वाह राजकुमार भनेर धेरैपल्ट भनेको छु कवितामा। जे गरेका छन् उनले कविताबाट आफ्नो दरिलो प्रस्तुतिलाई पाठकसम्म राख्न सक्षम भएका छन् र यस कविता कृति नेपाली साहित्यको निम्ति निश्चय नै पहिलो कृतिको रूपमा एउटा गौरवमय उपलब्धि हो प्रतिभा प्रेरणा परिषदको भनी यहाँ पाठकहरू समक्ष यस कृतिबारे यति नै भन्दछु। धन्यवाद।
म राजकुमार तिमसिना र विशेष गरेर आज मेरो पहिलो कविता कृति धर्तीको आँखा दार्जिलिङ प्रेस गिल्डबाट लोकार्पण हुन गयो र यसको लागि मैले यो जुन चाहिँ धर्तीको आँखाको विमोचन कार्यक्रम निकै भव्य रूपमा गर्ने सोचेको थिएँ, तर कतिपय वर्तमान स्थितिको कारणले यो कतिवटा हुन सकेन र त्यसैले आज प्रेस गिल्डमा गर्नुपर्यो।
र यसको लागि म भव्य कार्यक्रम गर्न नसकेकोमा अलिकति दुःखी छु। र सर्वप्रथम के भन्न चाहन्छु भने यसको लागि मलाई धर्तीको आँखा जुन मैले कविता कृति आज विमोचन भएको छ, यसको लागि मलाई धेरै सहयोगहरू पनि गर्नुभएको छ। जुन चाहिँ आजको यस महामारीमा पनि मेरो किताबलाई हेरेर पढेर समीक्षा लेखिदिनु हुने सर्वप्रथम विद्वत समालोचक प्रोफेसर डाक्टर दिवाकर प्रधानप्रति म हार्दिक आभारी छु। दोस्रो, प्रतिभा प्रेरणा परिषदका सम्पूर्ण अग्रज साहित्यकार सर मुक्तिनाथ शर्मा शोषितज्यू, सर जयकुमार राईज्यू, महासचिव सुजन हाङ दाजु, डाक्टर महेश दाहाल दाजु, रमेश कलिरा दाजु, सम्पूर्ण कैलाश पाण्डे दाजु, सम्पूर्णलाई एकमुष्टमा नमन गर्दै मेरो पहिलो धर्तीका आँखा कविता आज विधिवत लोकार्पण भएको छ। र यस कविता कस्तो छ के छ यो विषयमा पाठकवर्गले नै पढेर यसलाई प्रतिक्रिया दिनुहुनेछ भन्ने म अपेक्षा साँच्दछु। र मैले धन्यवाद दिनुपर्ने त धेरैजना थियो, तर मैले आज सबैको नाम तोक्न यहाँ असमर्थ छु। त्यसैले हजुरहरूले किताबलाई पढिवरी टिका टिप्पणी गरिदिनुहुन्छ, कस्तो छ के छ हजुरकोबाट प्रेरणा पाउँछु भन्ने आशा साँचेको छु। र आउँदो दिनहरूमा पनि सकेसम्म पुस्तकहरू लेख्ने छु भन्ने म भन्न चाहन्छु।
यो धर्तीका आँखा जुन तपाईँले विमोचन गर्नुभयो आज, यो पुस्तकमा टोटल कतिवटा कविता चाहिँ समावेश गर्नुभएको छ तपाईँले?
हजुर, यसमा चाहिँ जम्मा 29वटा कविताहरू समावेश गरिएको छ। हजुर, यसमा चाहिँ अहिले विशेष गरेर सामाजिक, राजनीतिक अनि जुन चाहिँ यो कोरोना सम्बन्धी एउटा है हस्पिटलमा गएर उनी कसैको स्थिति सामान्य भएर उनी घर फर्केका हुन्छन् भने कतिको त्यही हस्पिटलमा आज रुवाबासीको कार्यक्रमहरू पनि हुन्छ र त्यो विषयहरूमा पनि विशेष कविताहरू छ। अनि सामाजिक आर्थिक सामाजिक राजनीतिक सबै नै कवितामा समावेश गरिएको छ। हजुर, मैले यो कविता लेख्नु त अहिलेदेखि नै भनेर त ठोक्का गरेर भन्न सकिँदैन, र पनि सानै क्लासदेखि म पढ्दाखेरि नै मैले कथा कविता मलाई धेरै नै मन पर्थ्यो र विशेष गरेर मैले पाठ्यक्रमको कतिवटा अग्रज साहित्यकारहरूको कविताहरू पनि पढेँ र पछि गएर हाम्रो भेगमा प्रतिभा प्रेरणा परिषद को जुन एउटा सङ्गठन बनियो त्यसका लागि पनि त्यो उहाँहरूले जब हामी वरिपरिका अग्रज सरहरू हाम्रा दाजुहरूको जुन मैले रचनाहरू देखेँ त्यहाँदेखि पनि मैले प्रेरणा पाएँ र उनीहरूसँग हुँदा पनि मैले अगाडि पनि धेरैवटा कविताहरू त लेख्थेँ, तर त्यस्तो अब आफूले लेखेको कविता आफैलाई पहिला पहिला त अब अलिक असजिलो लाग्थ्यो, कसरी सुनाउने भन्ने कुराहरू विशेष गरेर मनमा आउँथ्यो, बा मेरो कविता सुनेर सबै हाँस्ने पो हो कि बा बेकारको पो भयो कि भन्ने कुराहरू विशेष आयो। र पछाडि जुन मलाई स्नेह माया प्रेरणा गर्नुभएको सर्वप्रथम हाम्रा प्रतिभा प्रेरणा परिषदका सम्पूर्णले मलाई यसमा धेरै सहयोग गर्नुभएको छ र लेख्नुपर्छ भाइ, तिमीले गर्नुपर्छ, केही गर्नुपर्छ बाचुन्जेली भनेर मलाई प्रोत्साहन दिनुहुने सम्पूर्ण प्रतिभा प्रेरणा परिषदका अग्रजहरूले पनि मलाई धेरै सहयोगहरू गर्नुभयो, यसरी लेख्नुपर्छ उसरी गर्नुपर्छ भनेर उहाँहरूले मलाई हौसला दिनुभयो। त्यसैले मैले यो कविताहरू पनि लेख्ने कोसिस गरेको छु। हजुर, अहिले चाहिँ मैले कविता खालि लेखिरहेको छु। अब आउँदो दिनहरूमा अरू विधाहरूतिर पनि लेख्ने प्रयास गर्दछु।